निर्देशक छेतेन गुरुङ निर्देशित चलचित्र डमरुको डन्डी बियोको एक गीत सार्वजनिक भएको छ। 2075 सालको वैशाख 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको तितेपाती तितेपाती झ्यापझ्याप बोल्दैको गीतको भिडियोमा कालीप्रसाद बास्कोटाको स्वर र सङ्गीत रहेको छ। एक समय राष्ट्रिय खेलको रूपमा रहेको डन्डी बियोको कथालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतको भिडियोमा चलचित्रका प्रमुख पात्रहरू अभिनेता खगेन्द्र लामिछाने, अनुप बराल, अभिनेत्री मेनुका प्रधान, कलाकार बुद्धि तामाङ, आसान शर्मा, लक्ष्मी बर्देवालाई डन्डी बियो सिक्दै र खेल्दै गरेको देखाइएको छ। अभिनेता खगेन्द्रकै कथा रहेको चलचित्र डमरुको डन्डी बियो समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोरु छिरिङ घलेको लगानीमा निर्माण भएको छ। गत हप्ताबाट प्रदर्शनमा आएको चलचित्र मङ्गलमले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै प्रदर्शनीको दोस्रो हप्तामा प्रवेश गरेको छ। गत साताबाट नेपाली चलचित्रको बजारमा एकसाथ 3 नेपाली चलचित्रहरू प्रदर्शनमा आए पनि चलचित्र मङ्गलमले एकलौटी वर्चस्व जमाउँदै दोस्रो सातामा प्रवेश गरेको हो। समाचार स्रोतका अनुसार सिंगल स्क्रिनमा राम्रो दर्शक पाइरहेको उक्त चलचित्रले मल्टिप्लेक्समा पनि मङ्गलम हेर्नेको संख्यामा वृद्धि हुँदै गएको चलचित्रका वितरक गोपाल कायस्थले जानकारी दिएको बताइएको छ। स्रोतका अनुसार चलचित्र हेर्ने दर्शकहरूबाट मिलेको उच्च वर्ड अफ माउथले चलचित्रको व्यापारलाई ठूलो प्रभाव पार्दै शनिबार बिहानैदेखि गोपीकृष्णका दुईवटा पर्दा र अष्टनारायणको 1000 सिट संख्याको हल हाउसफुल रहेको बताइएको छ। साथै राजधानीका गुण गङ्गा जस्ता चलचित्र हलमा पनि दर्शकको उच्च चाप रहेको र दर्शकको उत्साहजनक उपस्थितिका कारण दोस्रो सातामा राजधानीका मल्टिप्लेक्सले चलचित्र मङ्गलमलाई थप सो उपलब्ध गराएको बताइएको छ। निर्देशक नवल नेपाल निर्देशित र छविराज ओझा निर्मित चलचित्र मङ्गलममा पुष्पल खड्का, शिल्पा पोखरेल, साम्राज्ञी राज्यलक्ष्मी शाह, पृथ्वीराज परसाई, निर शाह, मिथिला शर्मा लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। युवा स्टार अनमोल केसी, सदाबहार नायक भुवन केसी र अर्का नायक अनुप विक्रम साई चलचित्र क्रीको प्रदर्शनको लागि यतिबेला हङकङ पुगेको बताइएको छ। समाचार स्रोतका अनुसार नेपाल प्रदर्शन भएसँगै विभिन्न देशहरूमा प्रदर्शन गर्ने क्रममा चलचित्र क्री जापानमा प्रदर्शन गरे लगत्तै हङकङमा प्रदर्शन गर्नको लागि नायकद्वय अनमोल केसी, अनुप र भुवन केसी हङकङ पुगेको बताइएको छ। समाचार स्रोतका अनुसार नायक अनुपले हङकङवासी नेपालीहरूसँग आफू अभिनीत चलचित्र क्री हेर्न इच्छुक रहेको बताएका छन् भने यता भुवन र अनमोल पनि हङकङवासी नेपालीहरूबाट चलचित्र क्रीको प्रतिक्रिया लिन आतुर रहेको बताएका छन्। सुभाष इन्टरटेनमेन्टको ब्यानरमा the super Kajol फिल्म्सको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्र क्रीको हङकङको युनलोङ थिएटरमा आइतबार साँझ प्रिमियर हुँदैछ। सुभाष गिरी र भुवन केसीको लगानीमा कमल गिरी कार्यकारी निर्माता, श्री पराजुली सहनिर्माताको रूपमा रहेको उक्त चलचित्र क्रीमा निर्देशक सुरेन्द्र पौडेलको निर्देशन र अनमोल र अनुपसँगै अतिथि बुढाथोकी, कामेश्वर चौरासिया, सरोज खनाल, रश्मि गिरी, रूपा राणा लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चैत 9 गतेदेखि प्रदर्शनमा आउन लागेको र चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको सार्वजनिक गरिएको ट्रेलरका कारण चर्चामा रहनुका साथसाथै प्रतिष्ठित बनिरहेको चलचित्र सत्रुगते जापानमा पनि प्रिमियर सो गरिन लागेको समाचार प्राप्त भएको छ। चर्चित हास्य कलाकारहरूको साथमा अहिलेका रुचाइएका नायक पल शाह र नायिका आँचल शर्मा अभिनीत चलचित्र शत्रुगतेलाई A1 इन्टरटेनमेन्टले जापानमा प्रदर्शन गर्न लागेको बुझिएको छ। स्रोतका अनुसार उक्त चलचित्र जापानमा आगामी अप्रिल 8 तारिक आइतबारका दिन जापानको राजधानी टोकियो स्थित नाकानो जिरो हलमा प्रदर्शन गरिन लागेको A1 इन्टरटेनमेन्टका निर्देशक कृष्ण लामाले बताएका छन्। साथै उक्त चलचित्रको प्रिमियर सोका लागि चलचित्रका नायक पल शाह र निर्माता एवं कलाकार किरण केसी पनि जापान जान लागेको बताइएको छ। हास्य प्रधानको साथसाथै सामाजिक कथामा निर्माण भएको चलचित्र शत्रुगतिलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेका छन् भने चलचित्रमा पल शाह, आँचल शर्मा, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, वसुन्धरा भूषाल, राजाराम पौडेल, दीपक राजगिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, किरण केसी, प्रियङ्का कार्की लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। चलचित्रमा हरिवंश आचार्यको कथा, दीपक राज गिरी र निर्देशक भट्टराईको पटकथा, दीर्घ गुरुङको छायाङ्कन, राजनराज सेवाकोटीको सङ्गीत र कविराज गहतराजको नृत्य रहेको छ।